साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 21 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। नेकपा एमालेका नेता कर्ण थापाले पार्टीको विधानबाट दुई कार्यकाल र 70 वर्ष उमेर हद नहटेको बताएका छन्। इटालीको राजधानी रोमको एक पेट्रोल पम्पमा शुक्रबार भएको भीषण विस्फोटमा परी कम्तीमा 30 जनाको घाइते भएको छन्। देशका विभिन्न स्थानमा भएको छुट्टाछुट्टै सवारी दुर्घटनामा 8 जनाको मृत्यु भएको नेपाल प्रहरीले जानकारी दिएको छ। बाढी र पहिरोका कारण देशका 7 वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको नेपाल प्रहरीले जानकारी दिएको छ। शनिबार दिउँसो 2 बजेसम्मको अद्यावधिक विवरणअनुसार 4 वटा राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा रहेका छन्। गृहमन्त्री रमेश लेखकले जिल्ला प्रहरी कार्यालयमा निरीक्षण गरेका छन्। लेखकले आज बिहान जीप र काको अनुगमन तथा निरीक्षण गर्नुभएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिए। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिले विधेयकहरूमा माथिको छलफलका लागि आवश्यक सुझाव लिन विज्ञ नियुक्त गर्ने भएको छ। नेपालमा विभिन्न क्षेत्रमा लगानीको सम्भावना र अवसरहरूका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग मलेसिया नेपाल बिजनेस काउन्सिलको प्रतिनिधि मण्डलले आज भेट गरेको छ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले रास्वपा सभापति रवि लामिछानेको पक्षमा भइरहेको हस्ताक्षर अभियानको विरोध गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत बालबालिकाको दुरुपयोग गरेर आफ्नो अपराध ढाक्ने प्रयास निन्दनीय रहेको बताएका छन्। गोरखा नगरपालिका 8ले कृषिलाई प्रविधि मैत्री बनाउन किसानलाई अनुदानमा हाते ट्र्याक्टर वितरण गरेको छ। वडाभित्रका 16 जना किसानलाई अनुदानमा हाते ट्र्याक्टर गरिएको वडा अध्यक्ष कृषिराम खत्रीले जानकारी दिए। युक्रेनको राजधानी किभमा रुसले प्रहार गरेको ड्रोन र मिसाइलका कारण एक जनाको मृत्यु भएको छ भने 26 जना घाइते भएका छन्। कलाकार लक्ष्मी श्रेष्ठको निधन भएको छ। हास्य टेली सिरियल मेरी बासैमा अप्सरा आमाको भूमिकाबाट चर्चामा आएकी श्रेष्ठको शुक्रबार राति निधन भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमाथि रुसद्वारा हालै गरिएको सबैभन्दा ठूलो ड्रोन र क्षेपणास्त्र आक्रमणप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। चालु आर्थिक वर्षको 11 महिनामा वीरगञ्ज नाका हुँदै भटमासको कच्चा तेल 52 अर्ब 58 करोड मूल्यको आयात भएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।